खातामा आयो आज 15% लसमा छु, के भन्नुहुन्छ यार?
मेरो एनपिएफएल 13%
आजै बेचिहाल्नु, सेलिङ गरिहाल्नु 15% लसमा आज खातामा आयो, आजै बेचिहाल्नु।
एनएफएसको कति किता सरसँग होल्ड छ पहिला एकपल्ट राम्ररी हेर्नुहोस्, अनि त्यसपछि सिरान लाएर सुत्नुहोस् क्या साथीहरू। एनएफएस किन्दाखेरि ढुक्क हुनुहोस् क्या। एनएफएसमा सरको होल्डिङ हेर्नु त पहिला सुरु।
अब माइनस 10%मा सरले सेल गर्न कसरी मिल्छ ल आफै विचार गरौँ न। त्यत्रो 10-12 लाख किता कति छ सरको, त्यो माइनस माइनस 10-10%मा सरले सेल गरेर मिल्छ? कम्तीमा पनि यो त माथि लान पर्यो नि सरले आफ्नो किता सेल गर्न।
होइन, त्यस्तो कुरा मैले बुझेन सर। माइनसमा गर्नु चाहिँ सजिलो हुन्छ फेरि सेल माइनस गराएर।
ल माइनसमा गर्दा माइनस 10%मा कति बाहिर आउँछन् र सरको लाखौँ लाख किता किन्नलाई? कस्तो कुरा गर्नुहुन्छ यार तपाईँ यार।
एकै दिनमा होइन नि त।
तपाईँले बाहिर आउन पर्यो नि त्यत्रो लाख लाख किता बेच्नलाई। तपाईँले कस्तो बुझ्नु भएर हिँड्छ के कुरा?
अनि राम्रोसित बुझाइदिनु क्या साथीहरू, तपाईँहरू कुरो बुझ्नुहोस्, धेरै नातिनुहोस्, धैर्य गर्नुहोस्। हिजो सरले भन्नुभएको थियो त्यत्रो पैसा बजारमा आएको छ, तपाईँ हामी जस्तो सर्किटमा किन्दैन, उनीहरूले घटाएर किन्ने हो। सरले जानकारी गराइसक्नु भएको छ। सरसँग कति होल्ड छ हेर्न आउँदैन भने भन्नुहोस्, स्क्रिनसट गरेर पठाइदिउँला। ती होल्ड गरेका किता तपाईँहरूका 10,000 किता 5,000 किता भयो, आज बेचेर भोलि भाग्नुहुन्छ। सरलाई किता बेच्नलाई महिना दिन लाग्छ, यति कुरो तपाईँहरूले बुझ्नुहोस्। त्यति सजिलो छैन। अब यो सानो करेक्सन आएको छ, अहिले 2 बजेपछि बजार फर्किन सक्छ। सर आउनु भएको छ, सरले बोल्नुहुन्छ। सर आउनुभयो, जय सियाराम सर।
जय सियाराम साथीहरू, जय सियाराम।
जय सियाराम।
मार्केटले नसोचेको मौका दिएको छ फाइनेन्समा स्पेसली।
जय सियाराम।
4%ले घटिसकेको छ फाइनेन्स सेक्टर, जुन चाहिँ एउटा सुनौला मौकाको रूपमा म हेरिरहेको छु है साथीहरू। सो
सबैको सबै छ।
मौका फाइदा उठाउनुहोस्, मलाई लाग्छ फर्किन्छ फाइनेन्स है,
जय सियाराम, जय सियाराम, जय सियाराम।
जय सर, एउटा कुरा मैले बुझिनँ के, एउटा
जय सियाराम दाजु, जय सियाराम।
जय सियाराम।
अस्ति मैले 2200मा नेपालगञ्जको टिकट काटेको हो होइन, ल 19,000 किता मात्र छ, ल काटौँ काटौँ टिकट भनेर, ल काटौँ भनेर मैले 500 किता फेरि।
आवाजै काटिरहेको छ कि मेरो आइरहेको छैन साथीहरू, के भइरहेछ?
उहाँको आवाज काटिरहेको छ सर।
उहाँको काटिरहेको छ। अलिकति रेन्जमा आएर कुरा गर्नुहोस्।
तपाईँले मैले फ्लोर सिट
हजुर, रेन्जमा आएर कुरा गर्नुहोस्।
सुनिरहेको छ अहिले?
हजुर भन्नुहोस् न।
त्यो 2000मा पुगेपछि चाहिँ फेरि हजुरले सप्लाई दिनुभयो क्या, ड्याङ्गै 1900 1900मा ड्याङ्गै तपाईँले सप्लाई दिनुभयो, फेरि झारिदिनु भयो।
मैले सप्लाई दिएको छु र एनएफएसमा?
अस्ति 2000 पुग्ने बेलामा
मैले एक दिन पनि सप्लाई दिएको छैन साथी।
एक दिन पनि सप्लाई आएको छैन।
अनि
उहाँले यस्तो भयो क्या, उहाँले कसरी बुझ्नुहुन्छ, जस्तै सरको एउटा कुनै ब्रोकर नम्बर एकछिनको लागि मानिलिउँ 95 170 छ भने 170का अरू साथीहरू कोही किनेर होल्ड गरेका सर्वसाधारण हुन्छ, उनीहरूले बेच्यो भने सरले बेचेको हुँदैन नि। सरको त सप्लाई गयो भने यस्तो जान्छ कि गाडाङगुडुङ तरिकाले जाने हो नि त। यस्तो सानोतिनो सप्लाई भनेको त त्यहाँ किन्नेले गर्ने हो नि त, बेच्ने हो नि त किन्नेहरूले।
हजुरले गलत बुझ्नु भएको छ। अहिले पनि जुन एनएफएसमा तपाईँले सप्लाई हेर्दै हुनुहुन्छ नि, ल म तपाईँ एकचोटि एनएफएस हेर्नुहोस् कति
मैले भन्नु खोजेको चाहिँ जे सरले जस्तै
अहिले सप्लाई कति छ एनएफएसमा?
अहिले 2,12,000 छ। त्यो 2 लाख हजुरले राख्नु भएको छ, त्यो हटेपछि जम्मा 12,000 बाँकी रह्यो।
अब कति छ हेर्नुहोस्।
अब 12,000। त्यही भनिरहेको छु मैले सरलाई अघि।
मैले बुझ्नु खोजेको कुरा चाहिँ जस्तै 2 लाखमा तपाईँको 1990मा 2 लाख किता बाईमा थियो, एकैचोटि तपाईँको बाई किता पनि हट्यो र एकैचोटि 1900मा झऱ्यो कि, त्यो कसरी हो भन्नु खोजेको कि मैले चाहिँ।
यस्तो हुन्छ कि हजुर, किता हटाउन लगाउन अब त्यो पुरै टेक्निकल कुरा हो। अब तपाईँलाई कसरी बुझाउने यहाँबाट, यो अलिकति टेक्निकल कुराहरू हुन् होइन। सो यति मैले मात्र यति भन्न सक्छु, एनएफएसमा मेरो सप्लाई छैन है।
हाम्रो चाहिँ के बुझ्छ भने
मैले मौका दिएको हो साथीहरूले सस्तो खाओस् सस्तो पाओस् भनेर मैले मौका दिएको, अरू केही पनि होइन। यो मौका पाएकोमा तपाईँको मौकालाई इनक्यास गर्नको लागि अब जो साथीहरू छुट्या थिए, अरू थिए, अब यो मैले बाइङमा त मेरो 10 किता पनि बाइङ छैन होइन। यदि मैले सेलिङ दिएँ भने यो सम्पूर्ण किताहरू दिने गरेको छु मैले है साथीहरू, यो त सबैलाई थाहा छ।
जस्तै जस्तै एमपिएफएलको छ है सर।
मेरो जिएमएफआई हुनुहुन्छ।
हजुर, एमपिएफएल अब हेर्नुहोस् तपाईँको त्यहाँ पनि मैले रेन्ज जो खेलाडी हुनुहुन्छ उहाँले रेन्ज खोलेर राख्नु भएको छ, सो स्ट्रङ देखिरहेको छ।
जय सर।
हजुर,
एमपिएफएल पनि मैले होल्ड गरेर राखेको थिएँ, अनि हजुरले एमपिएल सेल गर्नु सेल गर्नु, अहिले बेला यो सेल गर्नु भन्नुभयो, अनि मैले सेल गरिदिएँ।
पर्दैन, केही पनि पर्दैन, कुनै कुनै फाइनेन्स सेल गर्नु पर्दैन है।
होइन, अहिले होइन, 500को रेन्जमा होइन, 500को रेन्जमा हुँदाखेरि हजुरले सेल गर्नु भन्दाखेरि मैले सेल गरिदिएँ कि, अनि त्यसपछि त तपाईँले फेरि उठाइरहनु भएको रहेछ।
अब यस्तो हुन्छ कि हजुर, यो अहिले यस्तो हुन्छ कि तपाईँको एमपिएफएल त्यस बेला एमपिएफएल भन्दा सस्तो स्क्रिप्टहरू थिए, एसएफसिएल, एसआइएफसी त्यस्तै कुरा गरेर आएको थियौँ कि अहिले त्यस्तो छैन।
अहिले फेरि कहाँ पुग्नुभयो?
एमपिएफएल अब हाम्रो सम्पूर्ण फाइनेन्स चाहिँ त्यो मेरो होस् वा नहोस्, त्यो तपाईँको मैले भनेकै छु, तपाईँको 1000 पुग्छ है। भनेपछि तपाईँहरूलाई यो कुरा थाहा हुँदा हुँदै पनि फेरि त्यसमा एमपिएफएल तपाईँसँग छ छैनसँग म्याटरै गर्दैन। हजुर।
दिपेन सर नमस्कार।
नमस्कार हजुर।
सर मैले यो पिएफएल चाहिँ होल्ड गरेर राखेको छु सर, कस्तो होला सर?
पिएफएल ठिक छ हजुर, सबै फेरि मैले भने नि अब मैले कुनैको एउटा स्क्रिप्टको बारेमा भनिदिएँ भने होइन, त्यो त्यस्तो छैन कि तपाईँको के बुझ्नु पर्यो भने सम्पूर्ण स्क्रिप्ट 1000 रुपियाँ त पुग्छ नि। अब त्यसपछि तपाईँको आफ्नो डिसिजन, आफ्नो विवेक पनि युज गर्नु पर्यो कि है साथीहरू।
हस्, thank you sir.
हेर्नुहोस् जिएफसिएल पुरै आइसक्यो है फिर्ता।
सर एमपिएफएल आज खेलाडीले के गर्छ होला?
जिएफसिएल पुरै फिर्ता आइसक्यो हेर्नुहोस्।
सर एमपिएफएल खेलाडीले के गर्छ होला?
बढ्छ बढ्छ, एमपिएफएल पनि बढ्छ है।
आज फाइनेन्स सेक्टरै फर्केला कि तपाईँको भनौँ न दुई चारवटा स्टक मात्रै यसो फर्केला?
फर्किन्छ फर्किन्छ, सबै फर्किन्छ, हेरौँ न सर,
सबै फर्किनु पर्ने छ।
दिपेन दाइ नमस्ते।
नमस्ते।
सुन्नु न, म अहिले त्यो
नाम चाहिँ अलिकति करेक्सन गरेर भन्नु है, नाम नभन्नु है, दिपेन्द्र सर हुनुहुन्न हामीसँग।
अर्कोमा सिफ्ट गरौँ सर।
हजुर,
मैले जिएफएल लिएको एक महिना भयो होइन, 855को हो, त्यसमै होल्ड गरौँ कि तपाईँको म अर्को स्टकमा सिफ्ट गरौँ?
होल्ड गर्न मिल्छ हजुर, होल्ड गर्नुहोस्, मजाले होल्ड गर्नुहोस्।
एक महिना होल्ड भइसक्यो।
अब त्यसले के गर्न सकिन्न, अब होल्ड गर्नुहोस्, त्यति हो कुरा है।
कि कुनै अरू फाइनेन्समै जाँदाखेरि चाहिँ राम्रो हुन्छ कि
अब यहीँ बसेर सुन्नुहोस् नि हजुर, अब मैले त्यो सल्लाह दिन सकिनँ है, सरी।
दाइ मैले यो जिएमएफएल किनेको 15-20 दिन भयो, एउटै भाउमा छ, यो बेचेर अन्त किन्दा हुन्छ कि यही होल्ड गरेर बस्दा हुन्छ?
फाइनेन्स सम्पूर्ण होल्ड।
स्पेसिफिक नगरौँ न, ट्रेडिङ आवरमा
यो क्वेसन भर्खरै सरले एन्सर दिइसक्नु भएको छ साथीहरू, त्यो कुराहरू बुझौँ, यो किन्ने यो बेच्ने भनेर सबै डाइरेक्ट
नगरौँ।
भर्खरै सरले भन्नुभयो सबै हजार पर्छ भनेर कतिचोटि भन्ने यही कुरालाई।
अलिकति कमन सेन्स नभए मान्छे नि यार, के सेयर मार्केटमा छिर्नु, जम्मै होल्ड गर्नुहोस् होल्ड गर्नुहोस् भने अलिकति घट्या गर्ने, अलिक कमन सेन्स।
क्वेसन आन्सर सेसन होइन नि यो, उहाँको इन्स्ट्रक्सन सुन्नुहोस् न सबैजना यार, क्वेसन एन्सर गरेको छ।
सर आज मार्केट खस्नुको मुख्य कारण के हो यति?
अब हामी सरको कुरो सुन्ने हो, धेरै क्वेसन एन्सर गर्ने, सबैजना चुप लाएर बस्नु ल, सरको कुरो सुनौँ।
मार्केट खस्ने मुख्य कारण हो करेक्सन। करेक्सन
मार्केट खस्ने मुख्य कारण अहिले यो सबैलाई थाहा छ, यो बहसको विषय हुन सक्दैन साथीहरू। अहिले यो घट्छ बढ्छ, केही समस्या भएन। यो एकदमै गाह्रो पर्ने साथीहरूले बेच्ने मौका नि हो फेरि, होइन? हामी किन्छौँ।
3.8मा आइसक्यो, 4.5% गएको, 4.5%मा गएको फाइनेन्स 3.7%मा फर्किसक्यो होइन। र तपाईँको मेन फाइनेन्स नै फर्किरहेछ, अरू सेक्टर फर्किएको छैन। सो तपाईँहरूले त्यो ध्यान दिनुहोस् होइन। तर मेन ब्याङ्किङमा तपाईँको करेक्सन ठुलो गएको छ, जसले गर्दा चाहिँ त्यो फर्किने अवस्थामा हुन्न कि। मेन कुरा के छ भने फाइनेन्सै फर्किन त्यस्तो अप्ठ्यारो म देख्दिनँ साथीहरू है।
साथीहरू जतिजना हुनुहुन्छ,
फाइनेन्सले नै मार्केटलाई फिर्ता ल्याउँछ होइन सर?
मार्केट फर्किँदैछ, सरले भनिसक्नु भएको छ, जति सकिन्छ
हजुर,
मार्केट फर्किसक्यो,
सबैले 100 किता 50 किता
फाइनेन्स बढ्यो भने
भरे फर्ला,
जति सक्नुहुन्छ ल फटाफट उठाउनुहोस्, यही हो मौका,
मार्केट फिर्ता आइहाल्छ के खसेको इन्डेक्स।
मार्केट हेर्दै जानुपर्छ साथीहरू।
बारम्बार मौका आउँदैन।
साथीहरूलाई मेरो एउटा सानो रिक्वेस्ट है, जय सियाराम सर हुनुहुन्छ, दिपेन्द्र सर हुनुहुन्न एउटा विषय, अर्को हामी पर्टिकुलर एउटा चाहिँ स्क्रिप्टको अहिले टार्गेट भन्दैनौँ। र अर्को कुरा जय सियाराम सरले भन्नुहुन्न, बरु मैले भन्छु, चार पाँचवटामा सर यसरी होइन बसिराख्नुहुन्छ, एउटा दुईवटा पर्टिकुलर बस्नु भएको छ हामीले सुनेअनुसार है, यो मेरो भनाइ हो, यो चाहिँ उहाँको होइन। र तिन चारवटा अदल बदल हुन सक्छन्, एउटा दुईवटामा सर फिक्स हुनुहुन्छ, त्यो बुझ्नु पर्यो, पालो पालो बोल्नु पर्यो होइन। एकदम इन्डिभिजुअल अब मार्केट फर्किन्छ फर्किँदैन त्यो हाम्रो सरकारको विषय पनि होइन, हुन पनि सक्दैन। इभन हामीसँग अरू स्टकहरू एउटा दुईवटा होलान्। अब यो हाम्रो माथिको टपिकले के भन्छ भन्दाखेरि हाम्रो सेक्टरका आजको दिनमा मार्केट नफर्के पनि चार पाँचवटा जुन जुन भए पनि केही हरियाली मात्रै भयो भने त्यही पुग्छ क्या आजलाई, त्यति बुझौँ। सकियो भने त्यो गरौँ, होल्ड गरौँ। साह्रै प्यानिक हुने साथीहरूले सेल गरेर सेफ साइडमा जानुहोस्, किन हामी बायरहरू छौँ नि त, बायर नभएको अवस्था होइन नि त। बायर हुन्जेलसम्म सेल गर्न डराउनु पर्दैन, हामी किनिदिन्छौँ। मेरो भनाइ यति हो, मैले गल्ती बोलेँ कि जय श्रीराम सरलाई।
मेरो माइक अफ भएपछि मलाई अलिकति बताइदिने गर्नु साथीहरू, थाहा हुन्न है मलाई। मार्केट फर्किरहेछ, फाइनेन्स करिब करिब 3%मा आइसक्यो होइन, सो चिन्ताको विषय छैन, हामी तान्छौँ।
सर मार्केट फर्केको बेला भोल्युम कस्तो राम्रो आइरहेछ क्या।
त्यही त होइन, फर्किरहेछ।
म अघि हेरिरहेको छु।
म टाउको कनाउनु पर्ला कुन स्क्रिप्ट भन्यो भनेर।
राइफल भन्दा नि मिल्छ होला नि, राइफल।
आरएलएफएल हो, रिलायन्स अम्बानीको कम्पनी।
फेरि मैले भने कुनै पनि फाइनेन्स 1000 भन्दा तल बेच्नु पर्ने कारण देख्दिनँ होइन, सो मजाले
अम्बानी ग्रुप हो क्या, अम्बानी ग्रुप।
अब योभन्दा बढी के भन्ने त होइन सर।
आफ्नो त्यही त।
हाम्रो जय सरले 1000 भन्नुभएको छ, अरू हामी साथीहरूले 2000 भनिसकेछौँ सर, हजुरले 1000मै हुनुहुन्छ।
अनि मैले त दिवेश सर अघि के भनिदिएको थाहा छ ग्रुपमा?
1000 त बेस हो नि त, त्यो फाउन्डेसन 1000 भयो। अब हाम्रो चाहिँ त्योभन्दा माथि जग थप्ने काम हाम्रो भयो।
दिवेश सर
मिनिमम 1000 भन्ने कुरो हो, म्याक्सिमम त जति पनि पाइयो।
हजुर।
मलाई सुन्नु भएको छ?
हामीले थप्दै जाने हो, त्यसको टार्गेटहरू माथि बढाउँदै जाने हो।
मलाई चाहिँ अघि के भनेको भने हाम्रो दिवेन सरले चाहिँ डबल भएपछि आधी बेच्नु अनि आधी राख्नु भनेको छ। म चाहिँ मान्दिनँ दिपेन्द्र सरले भनेको, मेरो पोर्टफोलियो खाली हुन्छ, नबेच्ने भनिदिएको।
ठिक छ। फेरि मार्केट खस्किन थाल्यो है।
थोरै बहुत खसोस् न, के छ र, कति खस्नु चाहिँ आजै खसोस् के।
जति खस्नु आजै खसोस्, एक दुईवटा हाम्रो फाइनेन्स हरियाली होस्, बास सकियो।